जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
श्रीशैले
सदया पात्रं देवक्त्यादिगुणार्णवम्
यतीन्द्रं वन्दे रम्यजामपरं
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
परम्परा
नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपदिपदभृङ्गं कौशिकारीशचन्द्रं षड्रिपुमदसत्यं वा सिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलभुजवरिष्ठं योगिराजं भजामि। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदम् मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं
कृपा। कृष्णाय
वासुदेवाय हरये परमात्मने
परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो
नमः। नारायण परो
यो नारायण परन्तपः नारायण परं ज्ञानं नारायण परागतिः।
गतिः।
ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। श्री भगवान उवाच। अब के भन्नुभयो त भगवानले उद्धवप्रति? यदा तमां महाभाग तच्चिकीर्षितमेव मे ब्रह्मा भवो लोकपाला सर्वासं मे विकाङ्क्षिण काङ्क्षिण। ल यदा मा हे महाभाग, मा मलाई चाहिँ त अब यथार्थ जो भन्दैछौ हे प्रिय भक्त, मलाई जो भन्दै हुनुहुन्छ महाभाग, तपाईँ भाग्यशाली हुनुहुन्छ। तत् त्यो कुरा चाहिँ अब चिकीर्षितम एव मे, मेरो यही नै विचार छ। चिकीर्षितम एव किनभने यही नै विचार छ। पहिले अब ब्रह्माजी भव भनेका शङ्करजी लोकपालहरू उहाँहरूले मलाई स्तुति वन्दना गरिसकेका छन्। अनि मे अभिकाङ्क्षिण मलाई नै इच्छा गर्नेवाला तिनीहरू अनि स्वर्गमा गए। अब मेरो बाटो त्यही हुँदै हुँदै दर्शन दिँदै आफ्नो धाममा म जान्छु भन्नुहुन्छ भगवान्। अब मया निष्पादितं यत्र देवकार्यम् अशेषतः यत् अर्थम् अवतीर्णोऽहम् अंशेन ब्राह्मणार्थितः। मया निष्पादितम् अत्र भनेको यो मनुष्य लोकमा मैले कर्म पुरा गरिसकेँ, निष्पादितम सिद्ध गरेँ, देवकार्यम अशेषतः देवताको कार्य पनि गरेँ, भक्तजन सन्तको पनि गरेँ, धर्म प्रचार गरेर। यत अर्थम अवतीर्ण अहम, जुन जे जसको निमित्तबाट म अवतार भएँ आएँ पृथ्वीमा, अहम अंशेन ब्राह्मणार्थिन, कसरी आएँ त? अहम अंशेन भनेको बलदेव बलराम मेरै अंश, उहाँसँगै म आएँ। किन आएँ? ब्रह्मणार्थी त पहिले ब्रह्माजीले प्रार्थना गरेको हुनाले अब यो भार हरण गर्ने। कुलममा एउटा अब एक मात्रै बाँकी छ कि कुलम वै साप निर्दग्धम नङ्क्षन्त्यन्योन्य विग्रह। अब सापले दग्ध भइसकिएको कुलम, यो कुल हो, यदुकुल। अब अन्योन्य विग्रह, परस्परमा अन्योन्यम विग्रह, अन्योन्य विग्रह तस्मात् परस्परमा विग्रह गर्छन्, झगडा गर्छन् र नङ्क्षति, अब नङ्क्षति नाश हुनेछन्। अन्योन्य विग्रह परस्परमै अरूले के गर्नै पर्दैन हो, यस्तो प्रकारले नष्ट हुन बाँकी छ। अब सप्तमे अहनि, अब सप्तमे अन्य समुद्र एताम पुरीम प्लावयिष्यति। अब 7 दिनमा यो द्वारिका सहर चाहिँ समुद्रले ढाक्नेछ, पानी पानी, यो नष्ट हुनेछ, डुब्नेछ। अर्थात् समुद्र सप्तमे नियताम सप्तमे अन्य एताम पुरीम समुद्र च प्लावयिष्यति, डुबाउनेछ 7 दिन पछाडि। यदि एव अयम मया त्यक्तो लोको एवं नष्ट मङ्गल। अब त्यतिखेर म यो पृथ्वी लोक त्याग्छु, यो लोक अनि नष्ट मङ्गल हुन्छ, यसमा केही मङ्गल भन्ने केही हुँदैन। किन हुँदैन? हे साधो, साधो भन्ने यहाँ सम्बोधन दिनुभयो, हे साधो, हे सज्जन, हे श्रेष्ठ, हे प्रिय उद्धव, अचिरात भविष्यति के हुन्छ? नष्ट नष्ट हुन्छ यो। अनि कलिनापि निराकृत, कलिकालले अनि व्याप्त गर्छ, कलिकाल आएपछि। अनि नवस्तव्यम त्वया एव मया त्यक्ते मही तले। अब नवस्तव्यम त्वया, यो भनेको यहाँ त्वया तिमीले तपाईँले, नवस्तव्यम हे भक्त प्रिय, किनभने मया त्यक्ते मही तले मैले त्याग गर्छु, यो मैले त्याग गरेको पृथ्वी तलमा नबस्नु। किनभने जन अधर्म रुचि, हे भद्र, जन चाहिँ अधर्म रुचि, अधर्म कुरा गर्छ, धर्म छाड्छ, अधर्ममा प्रेम गर्छ, रुचि गर्छ। कलयुगै हो नि त, कलियुगमा भविष्यति, कलियुगमा यस्तो हुन्छ भनेर त्वन्तु सर्वं परित्यज्य, तपाईँ चाहिँ सम्पूर्ण कुरालाई त्याग गरेर स्वजन बन्धु स्नेह, आफ्नो बन्धु बान्धवहरूमा पनि स्नेह प्रेमलाई त्याग गरेर अनि के गर्नु? मयि सम्यक मन आवेश्य, ममा राम्रा प्रकारले मन लगाउनु, अन्य कुरा छाड्नु नि। सम्यक भनेको राम्ररी इन्द्रियलाई खिचेर मन चाहिँ मेरामा लगाउनु, मेरो रूपमा समद्रिक सम्पूर्ण प्राणीमा देख्नु मलाई स्वरूप, मेरो स्वरूप दृक देख्नु। अनि गाम विचर स्व पृथ्वी भ्रमण गर्नु। अब जानु कता? बद्रिकाश्रम हो। तन्तु सर्वं परित्यज्य स्नेह भइगयो। यदिदं मनसा वाचा चक्षुर्भ्यां श्रवणादिभिः न सर्वं क्रियमाणं च विद्धि माया मनोमयी। अब यसकारण इदं भनेको यो हो, चक्षुर्भ्यां श्रवणादिभिः वाचा मनसा, यो वचनले मनले नेत्रले चक्षुर्भ्यां नश्वरम, यो नश्वर हो भन्ने यो जान्नु, गृहमाणम ग्रहण गर। यो त माया मनोमयम, यो मायाद्वारा नै मनले कल्पना गरेको यो विचार गर्नु, यो विधि यस्तो जान्नु। पुंसो अयुक्त नानार्थो भ्रमस्य गुणदोष भाग कर्म कर्म विकर्मेति गुणदोष धियो भिदा। अब पुंस पुरुष कस्तो हुन्छ? अयुक्तस्य पुंस, अयोग्य पुरुष, पापी पुरुष जान्दैन। नानार्थ भ्रम, धेरै प्रकारको भ्रम हुन्छ त्यसको लागि। अब नानार्थ धन सम्पत्ति, नाना प्रकारको भोग पदार्थको प्रयोजन गर्नेवाला यस्तो भ्रम हुन्छ। अब त्यो भ्रम चाहिँ गुणदोष भाग, गुण पनि दोष, गुण प्रकृतिको गुणले दोष हुन्छ, त्यसलाई ग्रहण गर्नेवाला प्रकृतिमा आसक्ति भएर त्यता जाने। अब कर्म अकर्म विकर्म यति गुण दोष धियो विधा, भेद गर्छन् गुण र दोषको बुद्धि लाउँछन्, कुन गुण हो दोष हो, कर्म क्या हो अकर्म क्या हो विकर्म इति, यसैलाई गुण दोष दिय।
कर्म भनेको क्या हो? कुन सत्कर्म हो? वेदले बताएको हो, शास्त्रले बताएको। अकर्म भनेको निषिद्ध कर्म हो। अनि विकर्म भनेको अब त्यो शास्त्रोक्त कुराबाट नराम्रो कर्म गर्नेलाई त्यो विकर्म, यस्तो प्रकारको भेद हुन्छ। तस्मात् त्यस कारणले युक्तेन्द्रिय ग्रामो युक्त चित्त इदम जगत। इन्द्रिय ग्राम, इन्द्रियका ग्राम भनेको समुदाय, युक्त भनेको त्यसलाई खिचेर, तस्मात् त्यस कारणले युक्त चित्त युधिर्योगे, चित्त पनि एकदम रोकेर, अनि यो जगत इदम जगत अब आत्मनि इच्छस्व, यो जगत आत्मैमा छ। जगत भन्नु भने यो स्थूल शरीरको यही नै शरीर हो। विततम आत्मानम, तर यहाँ के छ? अधीश्वरे मयि विततम आत्मानम, अब त्यस्तो आत्मा मै नै हो। म विततम, म व्याप्त छु, तनु विस्तारै अन्तर्यामी रूपले मेरै स्वरूपलाई चिन्तन गर। ज्ञान विज्ञान संयुक्त आत्मभूत शरीरिणाम आत्मानुभव तुष्टात्मा नान्तरायर विहन्यसे भन्नुहुन्छ। ज्ञान विज्ञानले युक्त हुनु, आत्मभूत प्राणी शरीरिणाम, सम्पूर्ण प्राणीहरूलाई आत्मभूत आत्मस्वरूप ठान्नु। यस्तो प्रकारले आत्मानम अनुभव तुष्टात्मा, आत्माको अनुभव गरेर तुष्ट आत्मा बनाउनु, मन खुसी पार्नु। किनभने भगवानको आत्मा, आत्मा अनुभव तुष्ट आत्मा, आत्मा भनेको यो पहिले चाहिँ भगवानको अनुभव गरेर प्रसन्न हुनु आत्मा भनेको मन हो। भगवान यताको आत्मा, अन्तिमको आत्मा मनलाई त्यस्तो भएर गरौँ भने अन्तरायै न विहन्यसे विघ्नैः, अन्तरायै विघ्नैः न विहन्यसे, कोही विघ्न पर्दैन, त्यसले ताडित हुँदैन। अनि गुण बुद्ध्यो भयातीतो निषेधान्न निवर्तते गुणबुद्ध्या न विहितं न करोति यथार्मकः। गुण दोष उभयातीत, गुण र दोषदेखि त्यो बुद्धिबाट अतीत हुनु पर्यो। निषेधा न निवर्तते, निषेधबाट चाहिँ हट्दैन। यथा अर्भक, बालक चाहिँ के हुन्छ? गुण र दोषबाट हट्दैन। त्यस्तै प्रकारले गुण दोषलाई विहितम, त्यो युक्त भए तापनि नकरोति त्यो बालक त्यस्तो हुन्छ। त्यस्तै प्रकारले बालक जस्तै भएर भ्रमण गर भन्नुहुन्छ भगवान। अब यहाँ तल्लोमा भन्नुहुन्छ कि सर्वभूत सुहृच्छान्तो ज्ञान विज्ञान निश्चय, सम्पूर्ण भूत प्राणीहरूमा सुहृत भनेको हित गर्नु, शान्त भनेको इन्द्रिय जितेर शान्त स्वरूप लिनु, शान्त समूह उपसमेतदेखि शान्त बन्छ, शान्त शान्तको शान्त। अनि ज्ञान विज्ञान निश्चय, ज्ञान र विज्ञानमा निश्चय गर्नु। ज्ञान भनेको क्या हो? जान्नु, भगवानको अनुभव गर्दा भगवानको के हो, आफ्नो स्वरूप के हो, भगवानको स्वरूप के हो, अनि त्यसलाई विज्ञान भनेको कसरी त्यसलाई चाहिँ फलोदय गर्नु, कसरी लिनुपर्छ भन्ने यो निश्चय गर्दै गर्दै अनि पश्यन मदात्मकम विश्वम, मेरो आत्मा मदात्मकम विश्वम, मै नै छु आत्मा विश्वमा व्याप्त, यस्तो देख्दा छँदा, पश्यन सन् देख्दा छँदा र देख्दो छँदो त्यस्तो व्यक्ति चाहिँ पुनः फेरि वै निश्चय नविपद्येत, त्यो दुःख पाउँदैन, विपत्तिमा प्राप्त हुँदैन। शुकदेव स्वामी बताउनुहुन्छ राजालाई उद्देश्य गरेर, श्री शुकोवाच इति आदिष्ट भगवता महाभागवतो नृप, हे राजन परीक्षित, इति भगवता आदिष्ट, कसलाई आदेश गर्नुभयो? महाभागवत उद्धव, तल्लोमा उद्धवलाई गर्नुभयो। अनि उद्धवले के गर्नुभयो? प्रणिपत्य, अब नमस्कार गरेर, प्रणिपत्य भनेको लोटेर लडेर, अनि साष्टाङ्ग हो। अनि जिज्ञासु, तत्त्व जिज्ञासु, तत्त्व भनेको क्या हो त्यो जान्नको इच्छा गर्नुभएको उद्धवजीले अच्युत भगवानसँग आह भन्नुभयो। के भन्नुहुन्छ? उद्धव उवाच योगेश योग विन्यास, हे योगेश, योगका ईश तपाईँ हुनुहुन्छ। योग विन्यास, योगबाट चाहिँ संसारलाई विन्यास त्याग गर्नेवाला, विन्यास भनेको त्याग हो, न्यास गर्नेवाला। योगात्मन, योग नै छ आत्मा जसको, योग सम्भव, योगलाई प्रकट गराउने तपाईँ नै हुनुहुन्छ। योग साधन, योग दर्शनलाई पैदा गर्ने सम्यक भवति सम्भव तपाईँ हुनुहुन्छ। अब निश्रेषाय मे प्रोक्त त्याग सन्यास लक्षण। निश्रेषाय मे निश्रेयसाय, मेरो कल्याणको लागि अब प्रोक्त हजुरले त्याग मार्ग प्रोक्त भन्नुभयो, सन्यास लक्षणको पनि त्यो बताउँदै आउनुभयो। तर अब त्यो म तत्त्व जिज्ञासु, म तत्त्व जिज्ञासु छु। अयम, तर यो तत्त्व जान्नु कस्तो छ भने अयम दुष्कर त्याग, त्याग गर्नु यो दुष्कर छ, सजिलो छैन। किनभने विषयात्मभि कामना, अब विषयका आत्मा छ जसको विषयमा निर्लिप्त छ मन, यस्ता जनहरूले युक्त भएको कामना कसरी त्याग गर्छ? दुष्कर अयम त्याग, अत्यन्त दुस्तर छ। सुतराम त्वयि सर्वात्मन, हे सर्वात्मन, हे भगवान, अभक्त इति मे मति सुतराम त्वयि, अभक्त छ भने पनि तिनीहरूलाई सजिलो कसरी हुन्छ त्यो कुरा बताइदिनु पर्यो भनेर भन्नुहुन्छ उद्धव। सुतराम त्वयि, अब त्यो कसलाई अभक्त ही सुतराम त्वयि, तपाईँमा त्यो योग साधन गरेर तपाईँमा प्राप्त गर्नेवाला अभक्त, हामी जस्ता अभक्त, इति मे मति, यस्तो मेरो विचार छ। सोहम ममाहमिति मूढमतिर्विगाढ स्तन्माया विरचितात्मनि सानुबन्धे तत्त्वञ्जसा निगदितं भवता यथाहं संसाधयामि भगवन् अनुसाधिभृत्यं भन्नुहुन्छ। स अहं, म कस्तो छु, ममाहम इति, मेरो तेरो यस्तो म अज्ञानी छु, यो मेरो तेरो भन्ने जो अभिमान अहङ्कार गएको छैन। स अहं विमूढमति, यसैले चाहिँ मति मुड छ, विगाढ, अब म के छु, यसैमा म गाढ छ, यसैमा मेरो तेरो भन्ने यो त तन्माया, यो सबै मेरो तेरो भन्ने तपाईँको माया हो। अब तपाईँको मायाले विरचितात्मनि रचित गरेको छ आत्मा मनमा। अब सानो बन्धे फेरि अनुबन्ध भनेको क्या हो, आफ्नो नाता गोता यो मेरो हो भनेर चाहिँ अब यस्तो तपाईँको मायाले ढाकेको यो मेरो आत्मा छ मनमा। यस कारणले तत्त्वञ्जसा निगदित, तत् भनेको त्यो कुरा, अन्जसा तत्त्व अन्जसा तत्त्वञ्जसा, यहाँ चाहिँ तत्त्व होइन, तत् भनेको त्यो कुरा तु, त्यस कारणले त्यसो भए ता पनि भयो। अन्जसा सजिलो, अनायासेन अन्जसा सजिलै। अब भवता निगदितम, हजुरले बताइएको कुरा, यथा अहम म जसरी संसाधयामी, हजुरले बताएको त्यो सन्यास त्याग जो हो त्यो सचरी म साधन गर्न सक्छु। अब त्यस प्रकारले हे भगवान भृत्यम अनुसाधी, जसरी म बुझ्न सक्छु त्यसै गरी हजुरले म भृत्यलाई बताइदिनु होला भन्नुहुन्छ प्रार्थना। हजुर कस्ता हुनुहुन्छ? सत्यस्य ते सदृश आत्मन आत्मनोन्यम भक्तार मीश विबुधे स्वपिनानुचक्षे सर्वे विमोहित दियस्तव माये मे ब्रह्मादयस्तनुभृतो वैरर्थ भावा भन्नुहुन्छ कि ते तपाईँ कस्ता हुनुहुन्छ? सत्यस्य सत्य स्वरूप हुनुहुन्छ। तपाईँ भूत भविष्य वर्तमान इत्यादि सर्वज्ञ सत्य स्वरूप तपाईँ त्यस्ता हुनुहुन्छ। सदृश स्वयं एव पश्यति इति सदृश, तस्य सदृश। अब तपाईँ प्रकाश स्वयं भएका देख्नुहुन्छ तपाईँले सर्वसाक्षी रूपले। तपाईँ फेरि आत्मन आत्मन आफ्नो आत्माको आत्मन आफूले आफैलाई देख्नुहुन्छ सबैतिर। अब यस कारणले हे ईश, हे सर्वनियन्ता, हे भगवान, अन्यम विभूतेषु अपि अन्यम वक्तारम न अनुचक्षे अहम। अब देवताहरूमा पनि अर्को यो तत्त्व बताउनेवाला अर्को म देख्दिनँ। किन देख्दिनँ? हजुरले बताइदिनु पर्यो मलाई, अरू देख्दिनँ। किनभने सर्वे विमोहित धियस तव माये मे। अब यी सम्पूर्ण विमोहित धिय छन्। केले?
तपाईका मायया। इमे भनेको को? ब्रह्मादय तनुभृत। इमे ब्रह्मादय यी तनुभृत, यी के छन् भने शरीराभिमानी जति आत्माभिमानी तनुभृत, देहलाई नै आत्मा मान्ने ब्रह्मादिहरू छन्। तपाईँको मायाले त्यसो गराइहाल्छ। अनि कस्ता छन् फेरि ते? बहिरर्थ भावा इमे। अब बाह्य कुरा र भित्री कुरा चाहिँ यिनीहरूमा चाहिँ भाव भइरहन्छ। बाह्य मात्रै देखाउँछन्, भित्री कुरा जान्दैन। अर्थभाव यही नै हो श्रेष्ठ भनेर भौतिक पदार्थमा चाहिँ उनीहरू आसक्ति भइरहेका हुन्छ। त्यसो हुँदा तिनीहरूले तपाईँदेखि अन्य त्यो तत्त्व बताउने को छ र? विविधेषु अपि न भन्नुहुन्छ। तस्मात् भवन्तमनवद्यमनन्तपारं सर्वज्ञमीश्वरमकुण्ठ विकुण्ठ धिष्ण्यं निर्भिन्न धीरमोह वृजिनाभितप्तो नारायणं नरसखं शरणं प्रपद्ये। तस्मात् त्यस कारणले हे भगवान, भवन्तम हजुर कस्ता, अनवद्यम निर्मलम दोषरहितम पापरहितम, पापीजनलाई पनि शुद्ध गराउने अनवद्य निर्मल निरञ्जन भन्दा भयो। अब अनन्त पारम, तपाईँको पार कसले, अनन्त पार न अन्त, तपाईँको अन्त पार कसले गर्न सक्ला र? तपाईँ यस्ता अनन्त पार हो, नामै छ अनन्त हजुरको। सर्वज्ञम सर्वान जानाति सर्वज्ञतम, सर्वज्ञम तपाईँ सर्वज्ञ हुनुहुन्छ। ईश्वरम समर्थवान हुनुहुन्छ। अकुण्ठ विकुण्ठ धिष्णिम, तपाईँलाई चाहिँ तपाईँको लागि केही कुण्ठित केही कुरामा छ त? छैन, कोही कुरा छैन। विकुण्ठ धिष्णिम विगत कुण्ठम धिष्णिम, अब त्यो तपाईँको आफ्नो धाममा के कुण्ठ भनेको चाहिँ दुःख हुन्छ त? अकुण्ठ धिष्ण्यम, तपाईँको स्थान नै अकुण्ठ धिष्ण्यम भनेको कुण्ठम दुःखम न विद्यते इति अकुण्ठ, तत् एव धिष्ण्यम अकुण्ठ धिष्ण्यम भयो है यसको समास। विग्रह पनि त्यही हो। त दुःख हुँदैन तपाईँको स्थानमा। र अब तपाईँ त्यस्ता हुनुहुन्छ, यहाँ पनि त अकुण्ठ हुनुहुन्छ, तपाईँको कसले कुण्ठित गर्छ तपाईँको ज्ञान स्वरूप। यस कारणले म कस्तो छु? अहम ऊ भनेको निश्चय वितर्क छ, निर्भिन्न थि, म अत्यन्त दुःख, मेरो खिन्न छ बुद्धि, म त के सांसारिक हुँ। अब हजुर दिव्य ब्रह्मस्वरूप हुनुहुन्छ, म फेरि कस्तो छु? वृजिनाभितप्त, दुःखले युक्त भएको आर्त छु। यस कारणले अब म हजुरलाई नारायणम नरसखम, नरका साथी भएका तपाईँ नारायण हुनुहुन्छ, शरणम प्रपद्ये, म हजुरको शरणागत पर्दैछु भगवान। यस्ता प्रकारले उद्धवजीले भगवानको शरणागत सम्बन्धी स्तुति गर्नुभयो। अब भगवान भन्नुहुन्छ, श्री भगवान वाच, प्रायेण मनुजा लोके लोकतत्त्व विचक्षणाः समुद्धरन्ति यात्मानात्मै नैवा सुभाषया। प्राय गरेर यो लोकमा भन्नुहुन्छ भगवान, यो लोकमा मनुजा मनुष्यहरू के छन्? छन त छन्, प्राय गरेर धेर जसो भनेको प्राय गरेर धेर जसो लोकतत्त्व विचक्षणा, लोकको तत्त्वलाई जान्नमा योग्य भएका विचक्षणा विद्वानहरू छन्, ऋषिमुनिहरू पनि छन्। अब तर आत्मना आफूले आत्मानम मनलाई अशुभाशयात समुद्धरन्ति, आफैले प्रयास गरेर मेरो ध्यान गरेर अनि आत्मा खोजी गर्छन्, अशुभ आशयात। अब त्यस्तोलाई पनि उद्धार गर्नेवाला मलाई भन्नुहुन्छ अशुभ आशयात। अशुभ भनेको नराम्रो पाप रूपीले आशय भनेको अन्तस्करण ढाकेको छ पापले, पाप भरिएको अन्तस्करण, त्यस्तोलाई पनि भगवानले समुद्धरन्ति, त्यस्ता विचक्षणहरू, त्यस्ता विद्वानहरू, महापुरुषहरूले समुद्धार उद्धार गर्नुहुन्छ त्यस्तोलाई पनि। आत्मनो गुरुरात्मैव पुरुषस्य विशेषतः, पुरुषको के हुन्छ विशेष गरिकन गुरुको आत्मनो गुरु आत्मै हो, आफ्नो गुरु आत्मा नै हो, शरीरै हो। यदि शरीरको माध्यमबाट धर्म गरौँ भने त्यही नै हो गुरु।
त्यसले त अब समर्थ छ नि त, ऊ पुरुषार्थ गर्न सक्छ। त्यसो हुँदा यो आत्मा नै गुरु, पुरुषस्य विशेषतः पुरुषको। यत प्रत्यक्ष अनुमानाभ्याम, प्रत्यक्ष होस् अनुमानबाट नि, असौ भनेको त्यो चाहिँ पुरुष जो हो, श्रेयो अनुविन्दते, श्रेय कल्याण, धर्म अर्थ काम मोक्ष पनि अनुविन्दते। श्रेय भनेको चार वर्ग, धर्म अर्थ काम मोक्ष, कल्याण हो। श्रेय भन्ने कल्याण, कल्याण त कल्याण के कल्याण, धर्म अर्थ काम मोक्ष रूप चाहिँ प्राप्त गर्न सक्छ असौ पुरुष। यस कारणले आफ्नो केले गर्न सक्छ त भन्दा त्यही आत्मा नै गुरु मानौ भने आत्माकै बलले, शरीरकै बलले, अनि त्यो शरीर नै गुरु। आत्मनो गुरुरात्मैव पुरुषस्य विशेषतः यत् प्रत्यक्षानुमानाभ्याम श्रेयो स वनुविन्दते, प्राप्त गर्छ। पुरुषत्वे च मां धीराः सांख्ययोग विशारदाः आविस्तरां प्रपश्यन्ति सर्वशक्ति उपबृंहितम्। अब यहाँ भन्नुहुन्छ धीराधीर पुरुषहरू चाहिँ के गर्नुहुन्छ? अब यहाँ संसारमा छन् सांख्य योग विशारदा, सांख्य दर्शन योग दर्शनबाट विशारदा भनेको निपुण छन्। हो त्यस्ता धीरा विद्वान विद्वानहरूले के गर्छन्? अब पुरुषत्वे मनुष्य शरीर भनौँ, मनुष्य योनिमा पनि माम मलाई, अब अविस्तराम, अब माम भनेको मलाई, कथम भूतम माम सर्वशक्ति उपरिमितम, सम्पूर्ण शक्तिले बढिएको, सर्वशक्तिले युक्त भएको माम मलाई, अविस्तराम भनेको आविस्तराम, आ समन्तात विस्तरा, आविस्तराम सनै सनै विस्तार विस्तार प्रपश्यन्ति ध्यान गर्दछन्। सांख्य योग साधन दर्शन के बताएको छ, आफ्नो शरीर पुरुष योनि क्या हो, पुरुषत्वे त्यो पुरुष योनिमा के गर्नुपर्छ, कसरी यसलाई चाहिँ आत्मज्ञान गर्नु पर्यो यसले भनेर बिस्तार बिस्तार साधन गर्छन्। सर्वशक्ति उपरिमितम माम प्रपश्यन्ति, मलाई देख्न सक्छन्, दर्शन गर्न सक्छन्। भगवान भन्नुहुन्छ एकदित्रि चतुष्पादो बहुपादस्तथा पदः, सृष्टि गर्नुभयो भगवानको वाणी हो। एक खुट्टे, दुई भनेको दुई खुट्टे पशु, त्रि भनेको तीन खुट्टे, चतुष्पाद चार खुट्टे, अनि बहुपाद धेरै पाउ भएका तथा अपद पाउ नभएका पनि त्यस्तो भगवानले पुरह बह्य पुरह सन्ति, त्यस्तो सृष्टि गर्नुभयो। सृष्टि गरेका सन्ति छन्, बह्य पुरह सृष्टा सन्ति, अब त्यो सृष्टि गरेका छन् भगवानले। तर तासा मध्ये तिनीहरूको मध्येमा चाहिँ फेरि मे पौरुषी प्रिया, पुरुष योनि चाहिँ मेरो प्रिया हुन्छ, प्यारो हुन्छ, त्यसैले संसार रूपी सागर तर्छ भन्दै हुनुहुन्छ भगवान। तासा पौरुषी भनेको पुरुष सार्थक गर्नेवाला, प्रिया भनेको क्या हो, यसको क्या हो त, यहाँ त कर्ता छैन, तर योनि भन्नु पर्यो। पौरुषी प्रिया योनि, योनि शब्द पनि स्त्रीलिङ्ग छ, अनि यहाँ पौरुषी प्रिया गरेर यो स्त्रीलिङ्ग राखिदिनु भयो। यहाँ रह्यो पौरुषी प्रिया। पुरुषार्थ गर्न चाहिँ यही मानव जीवन नै श्रेष्ठ छ, मनुष्य योनि नै श्रेष्ठ हो भन्ने कुरा। अत्रमा मार्गयन्त्यध्या युक्ता हेतुभिरीश्वरम गृह्यमाणैर गुणैर्लिङ्गैर अग्राह्यम मनुमानतः। अब यहाँ भन्नुहुन्छ अत्र यस मनुष्य योनिमा, अत्र योनिसु भन्नु पर्यो यहाँ, मा मार्गयन्ती, यही मनुष्य योनिबाटै अनि मा मार्गयन्ती मलाई खोज्छन्, सजिलै खोज्छन् अब यसैको माध्यमबाट। अनि हेतुभि युक्ता, अब यही जति पनि शास्त्रको कारणले अनि सांख्य दर्शन योग दर्शन शास्त्रबाट योग्य भएर अनि त्यसको ज्ञान लिएर ईश्वरम माम, ईश्वर स्वरूपमा सर्वसमर्थ हुँ माम मलाई मार्गयन्ती ढुँड्दछन्। मृग अन्वेषण धातुदेखि मार्गयन्ती खोजी गर्छन्, अर्थात् यो चाहिँ धातुबाट व्याकरणबाट यसको मार्गयन्ती अन्वेषयन्ती खोजी गर्छन्। गृहमाणर गुणर लिङ्गै अग्राह्य मनुमानतः। अब गरिएको गुणहरूले, लिङ्ग भनेको चाहिँ लक्षणहरूले अग्राह्य हुनुहुन्छ भगवान, अनुमानले पनि अग्राह्य हुनुहुन्छ। केले चाहिँ ग्राह्य हुनुहुन्छ भन्दा यी शास्त्रको दृष्टिले यो शरीरको माध्यमबाट नै ग्राह्य हुन्छ। यस विषयमा अत्र उदाहरणतीयम इतिहासं पुरातनम अवधूतस्य संवादम यदोरमित तेजसः भन्नुहुन्छ। अत्र अस्मिन् विषये अपि, यस विषयमा इमं इतिहासम उदाहरन्ति, पुरातनम उदाहरन्ति इतिहास, पुरातन पहिले प्राचीन कालदेखि आएको यो इतिहास उदाहरन्ति भन्दछन् विद्वानहरू। कसरी कसरी भन्छन्? एकजना अवधूतस्य संवादम यदो अमित तेजस, अमित तेज तेजस्वी भएका यदु हाम्रा पुर्खा भन्नुहुन्छ, भगवानको वाणी हो। अत्यन्त तेजस्वी भएका यदु धार्मिक हुनुहुन्थ्यो हाम्रा पुर्खा। ती यदु राजाको र अवधूतस्य संवादम, अवधूत भनेको योगेश्वर भनौँ, हेर्दै अवधूत, अब नाङ्गै भएका, केही वस्त्र नलाएका, धुला मुलामा लडीबडी गर्ने, तर मोटा त्यस्ता, अब त्यस्ताको संवादबाट अब भगवान्ले बताउन लाग्नुहुन्छ उद्धवजीलाई। अब यहाँ 24 गुरुको उहाँले प्राप्त गरेको 24 गुरुहरूको जति पनि यो यो गुरुबाट यस्तो यस्तो लिएँ मैले ज्ञान भनेर अवधूतम द्विजम कञ्चित चरन्तम कुतो भयम कविम निरीक्ष तरुणम यदु प्रप्रच्छ धर्मविद, धर्म जान्नेवाला चाहिँ यदु राजा। अब एक दिन देख्नुभयो उहाँले ब्राह्मणलाई घुम्दै जाँदा, अवधूतम द्विजम, अवधूत ब्राह्मण हेर्दा हुँदी मोटा छन्, नाङ्गै छन्, बलिया छन्, कञ्चित चरन्तम कहीँ घुम्दै गरेका, अकुतो भयो उनलाई केही डर सर छैन, त्यस्ता प्रकारका ब्राह्मण। कवि भनेको कस्ता? जान्ने विद्वानलाई कवि भन्छ। गायती कै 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 शब्दै गायती इति कवि भयो, सर्वधातु यिनी प्रत्यय भएर कवि बन्छ। अब गायती के गाउने? वेदका वाणीहरू सबै विद्वान, अब त्रिकालदर्शी योगी, अब यस्ता। फेरि तरुणम भनेको हेर्दा चाहिँ एकदम तरुण अवस्था, मोटा कवि विद्वान, यसो हेर्नुभयो यदु निरीक्षक दृष्टिमा देखेर धर्मविद। अनि यदु प्रप्रच्छ, त्यतिखेर ती अवधूत ब्राह्मणलाई सोध्नुभयो, के भन्नुहुन्छ? यदुर्वाच भन्नुहुन्छ, कुतो बुद्धिरियम ब्रह्मन अकर्तु सुविशारदा। अब तपाईँ चाहिँ यस्तो कहाँबाट आउनुभयो? कुतः इयम बुद्धि, हजुरको यस्तो बुद्धि कस्तो हो हेर आनन्द प्रकारले, हे ब्राह्मण अकर्तु, तपाईँ त केही गर्नुहुन्न काम, यो जङ्गलमा घुमिरहनुहुन्छ यताउति। सुविशारदा बुद्धि, तपाईँको अत्यन्त मेधा बुद्धि, अब एकदम राम्रो बुद्धि छ, सुविशारदा शुद्ध बुद्धि, यो मैले अनुमान गरेँ। याम आसाध्य भवान, यो बुद्धिलाई लिएर हजुर लोकम, अब विद्वान पनि हुनुहुन्छ, बालवत चरति लोकम, लोकम बालवत चरति, एउटा बालक जस्तो चाहिँ केही अवधूत भएर हिँड्नुहुन्छ, वस्त्र निर्भाङ्ग, तर तपाईँ यो उमेरदारी हुनुहुन्छ, हृष्टपुष्ट हुनुहुन्छ। अनि अब यो म के कारणले हो? प्राय धर्मार्थ कामेषु विवित्सायाञ्च मानव, मनुष्यहरू अब कस्ता हुन्छन्? धर्म अर्थ काममा प्राय गरेर विवित्सायाम यस्ता प्रकारले इच्छा गर्नेवाला भए तापनि तिनीहरूको मध्येमा तपाईँको त हेतुना नै हो समीहन्ते आयुष यस त्यस्ता मनुष्यहरूले के गर्छन्? यही कारणले आयु उनीहरू खोज्छन्, कीर्ति खोज्छन्, श्रेय भनेको ऐश्वर्य होस् भनेर समीहन्ते त्यस्ता प्रकारका मानवहरू इच्छा गर्छन्। तर तपाईँलाई त्यो इच्छा छैन। समीहन्ते ये चेष्टायामदेखि समीहन्ते यस्तो चेष्टा गर्छन्। अरू चाहिँ धन सम्पत्ति, आयु लामो होस्, कीर्ति चलोस् भनेर त्यसो गर्छन्। त्वन्तु कल्प कवीर दक्ष, हुन त तपाईँ समर्थ हुनुहुन्छ, कल्प कवि हुनुहुन्छ, विद्वान, दक्ष, चतुर, सुभगा हेर्दा अत्यन्त राम्रो, सुष्ठु भगम अर्थात् सुन्दर, तपाईँको त्यस्तो अमृत भाषण, कति राम्रो मिठो भाषण, न कर्ता न इहसे, तर तपाईँ केही गर्नुहुन्न, न इहसे चेष्टा पनि गर्नुहुन्न कर्म गर्नलाई, किनभने किञ्चित त कुछ तपाईँलाई त वास्तै छैन।
अब तर हेर्दा हुँदै कस्तो हुनुहुन्छ तपाईँ? जड उन्मत्त बौला पिशाचवत, पिशाच चाहिँ कहाँ घुम्दै हुनुहुन्छ?
बोली एकदम बुझिएन त।
हजुर के बुझेन? शब्द आएन?
एक आवाज आएन।
होइन होइन, दाजुको बिग्रेको होला, अरू क्लियर छ।
ए पिशाचवत
नेट होइन, नेट अलिकति गडबड छ होला।
हाम्रो यता स्पष्ट छ।
पिशाचवत जनेसु दह्यमानेसु कामलोभा दवा निग्ना अग्निना भनौँ। अब जनहरू कस्ता छन्? दह्यमानेसु जनेसु एकदम जलिरहेका छन् संसारको दुःखबाट। काम क्रोध लोभ दवाग्निना बन्डले उनीहरूको भित्र जलिरहेको छ, आगो उठेको छ। किन धेरै सम्पत्ति कमाउन सकेनन्, कमाउँदा पनि अझै कता हो कता खोज्न लागे। अब यस्ता प्रकारका जनहरूमा अग्निना नतप्यसे, यसो हुन्छ नि त संसारमा त। तपाईँ यस्तो अग्निले जल्नु भएको छैन, नतप्यसे। अब तपाईँ मुक्त हुनुहुन्छ, यो सबै अग्नि पेटमा छैन, केही विचार छैन धन सम्पत्तिको, हृष्टपुष्ट हुनुहुन्छ त फेरि पुरा ग्रहण गरेर अब यिनीबाट मुक्त हुनुहुन्छ। हौ गङ्गामा बस्दै यो दीप। अब जङ्गलमा आगो लाग्यो, हात्ती त्यहाँबाट भागेर गयो कि कहाँ गयो भन्दा अब गङ्गास्थ गङ्गाजलमा गएर डुबे जस्तै भागेर, त्यस्तै प्रकारले हात्ती जस्तै तपाईँ घरको काम गर्न छाडेर अनि जङ्गल जङ्गल हिँड्नुभयो भने जस्तो कुरा आयो है यहाँ चाहिँ। यस्तो कुरा चाहिँ त्यही हो भाव चाहिँ। अब यस्तो हुनुहुन्छ त तपाईँ। तमिन पृच्छताम ब्रह्मन आत्मनि आनन्द कारणम, तपाईँलाई म सोध्न लाग्दैछु, पृच्छताम न नाम अस्माकम, हे ब्रह्मन आत्मनि आनन्द कारणम कथम, कसरी आत्मामा आनन्द भएर हिँड्नुहुन्छ? ब्रूहि पर्श विहीनस्य ब्रूहि, तपाईँको त पर्शविहीन छ त। पर्श भनेको क्या हो? कामना, विषय, विषय छैन हजुरको, पर्श त्यो विषयले पर्श गरेको छैन। हीन भएका भवत केवल आत्मन, आत्मा मात्रै लिएर त्यो नाङ्गै तपाईँ हिँड्नुहुन्छ, कारण किन हो ब्रूहि भन्नुहोस् मलाई। यस्ता प्रकारले सोध्नुहुन्छ यदु राजाले। श्रीमन नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं